आजको मार्केट तपाईहरुले हेर्नुभयो, मार्केट खसिरहेको थियो, तर ultra low cap development bank जसमा सायद मान्छेहरूले मैले भनेको त्यो राइट सेयरको थ्योरीमा मान्छेहरूलाई विश्वास थिएन, तर त्यो विश्वास चाहिँ फर्केर आएको देखियो, किनभने दुईवटा कम्पनीले राइट घोषणा गरिसके। थाहा छैन किन, तर साथीहरूलाई, कतिका साथीहरूलाई मैले बोलेको कुराहरू गलत छन् वा मैले मेरो सेयर बेच्न वा भिडाउन त्यो कुराहरू गर्छु जस्तो लाग्छ, तर किन त्यस्तो गर्नु पर्यो र 20 रुपियाँ तल बिक्री भइहाल्छ नि। एमएलबिएल मैले किने, मैले साथीहरूले सोधे, मैले भनिहालेँ नि, म छुइनँ यार, मसँग सेयर छ तर म यसमा लङ टर्म छुइनँ। योभन्दा स्पष्ट बोल्ने मान्छे को हुन्छ हैन? कहिलेकाहीँ केही कुराहरू तपाईँको पोलिसीको खिलाफ पनि तपाईँले साथीभाइहरूको लागि गर्नुपर्छ, त्यसैभित्र एमएलबिएल परेको थियो हैन। त्यसमा अलिअलि मिस्टेक अहिले पनि छ, तर स्टिल म भन्छु साथीहरूलाई सस्तो मात्र होइन हैन, जसले क्यापिटल गेन दिन सक्छ त्यस्ता स्क्रिप्टहरू खोज्ने हो, त्यस्ता स्क्रिप्टहरूमा हामी जाने हो। र त्यसैको लागि हैन हामीहरू 1000, 1200, 1500 जना हुन थालेका छौँ आजभोलि। हजार हजार किता पनि यदि एउटा स्क्रिप्ट किन्यो भने 10 लाख 12 लाख किता हुन्छ। 10-12 लाखमा त हाम्रा स्क्रिप्टहरू 5 गुणा दाम बढिहाल्छ, किनभने सेयरै छैन नि बजारमा। सो त्यसै अन्तर्गत आज सम्पूर्ण ultra low cap development bank बढ्यो, जब कि मार्केट चाहिँ वात वातै खसिरहेको थियो। कतिको त हजुरहरूले ध्यान दिनुभएको छ। सो फेरि मैले भने जो साथीहरू छुटेका छन्, जो साथीहरू तपाईँको फाइनेन्सहरूमा छन् वा कति छन्, उनीहरू आउनुहोस् हैन, सँगै अगाडि बढौँ र सँगै अगाडि बढौँला। र पक्कै पनि यो पल्ट राइट खाएर मात्र बेचौँला, मात्र 10, 20, 50% होइन, राइट खाएर बेचौँला, दोबर भएपछि आदि चाहिँ बेच्नु होला। त्यति फर्मुलाका साथमा अगाडि बढ्नु होला हैन। राइट खाने, दोबर भएपछि आदि बेच्ने, त्यति हो फर्मुला यो पल्ट है साथीहरू। सो welcome. अब म 10-15 मिनट बस्छु, किनभने छोरासँग सुत्नुपर्छ। मेरो बुढी चाहिँ आउट अफ भ्याली छ, हजुरहरूलाई हिजै भनिसकेँ, त्यसले म बढी बेर बस्न सक्दिनँ, I'm sorry है। तर छिट्टो मिठो गफ ल साथीहरूले, मोर साथीहरूले लिनुहोस्, सबै साथीहरूलाई छिटो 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 है। र
हेलो।
हजुर,
सर, नमस्ते। अनि सर, सिन्धु त अब हल्ले भन्नु ढुक्क बस्ने होइन। अब लो क्याप डेभलपमेन्ट सुनिरहेको छु, तर मैले आज स्टकको बारेमा होइन, अब म यहाँ अब नेपालमा पढेर बसिरहेको छु होइन, अब बाहिर नगएर यतै केही होला भनेर त्यसको लागि अब हजुरबाट सिक्न मन थियो होइन, बरु दुःखै गरेर सिक्ने भयो भने सिक्न मन थियो। त्यसको लागि अब हजुरले के गर्न सक्नुहुन्छ? अब 20 21 वर्ष बल्ल भइयो होइन, त्यसको लागि।
मेरो नयाँ अफिस रेडी भइरहेछ। जो साथीहरूलाई मेरो अफिसमा इन्टर्नसिप गर्नु रहर छ मसँग, उहाँ हुनुहुन्छ, प्रवेश खनालसँग सम्पर्क गरेर आफ्नो नम्बरहरू छोडेर जान सक्नुहुन्छ।
हजुर। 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 हजुर।
म चाहिँ कोसिस गर्छु है, तपाईँहरूसँग केही म पनि कोसिस गर्नेछु है।
हुन्छ हुन्छ, हवस् हवस्।
जय श्रीराम दाजु।
जय सियाराम।
के छ हाम्रो अल्ट्रा लो क्यापको दादा भविष्य?
भविष्य सुनौलो छ है।
सिन्धु त खाइयो सर आज पनि हिजो पनि, के छ अब पछिको?
राइट खाने सिन्धु खाइयो भने।
ल ल, ठिक छ दादा, okay, thank you,
Thank you,
love you दादा।
love you.
अरू साथी।
त्यही भएर के गर्नु भाइ?
हजुर
हेलो,
हजुर भन्नुहोस् नि।
हजुर नमस्कार। हजुर
नमस्कार।
आराम हुन्छ?
आरामै।
म पनि आएँ हिजो इन्डियाबाट आएँ। 10 दिन जस्तो उता चण्डीगढ अनि जयपुर, दिल्ली, मुम्बई सबै डुलेर आइयो।
हजुर
त्यो मैले तपाईँलाई सेयर गरेको थिएँ, एउटा म्यानुफ्याक्चर कम्पनीको लागि पनि यसो सोचिरहेको छु कि एसपिसी प्लान्टको लागि, त्यसकै लागि गएको थिएँ।
हजुर।
अनि हिजो आइपुगेँ। हिजो नेपालगञ्ज आउने बित्तिकै त सेयर मार्केट बल्ल हेरियो, उतान डाङ लगाइसकेको छ। धेरै झरेछ, धेरै झरिसकेछ 10 दिन।
अल्ट्रा लो क्याप त बढेकै छ त।
मेरो 1300को छ नि त सिन्धु त, 1300मा किने हो। अब जे होस् ठिकै छ, 1800 किता मात्रै ल्याएको थिएँ। अब अलिअलि एभरेजिङ गर्नु पर्ला।
हजुर
अब फ्राइडे इन्भिटेसन गराएको छ के अरे उसमा धुलीखेलमा, अब त्यहाँ त अब दर्शन पाइन्छ होला नि त।
आउँछु नि दर्शन, के तपाईँहरूको दर्शन पाइन्छ प्रभुहरू।
म तपाईँलाई आफ्नै गाडीमा पिक गरेर एकदम लस्सी चिया खुवाउँदै लगाउँला भन्ने छ पेप्सी कोलाबाट। अब कतिको चान्स पाउँछु मैले।
के छैन, मलाई त जानु नै छ, आउनुहोस् नि हजुर, सँगै जाउँला।
हजुरले मलाई कन्ट्याक्ट नम्बर सेयर गर्नुभएको छ के अरे, म सेलमा यसो फोन गर्छु अनि यसो मिल्यो भने सँगै जाउँला। मलाई एकदम अब पहिलोचोटि तपाईँसँग फेस टु फेस हुने मौका पनि हुन्छ।
हस्।
अनि अब अहिले त सबैजना चुपचाप छन्, किनभने अब नेप्से नै घटाएको छ होइन। अब हाम्रो मात्रै होइन, अहिले झापालीको पनि पक्कै घटाएको छ।
हेर्नुहोस्, कसैको घटोस् बढोस्, हामीले कन्सन्ट्रेट हाम्रो बढाउनुतिर लगाउनु, हाम्रो कसैको घटाउनेतिर लाग्ने होइन, कसैलाई नराम्रो बनाउनुतिर होइन।
अहिले
तर हो, म एउटा कुरामा विश्वास गर्छु, आई लाग्ने माथि जाइ लाग्ने हो। म कसैमाथि पहिला बोल्दिनँ, तर जो बोल्छ त्यसलाई छोड्न पनि मेरो
होइन, लास्ट टाइम म उता इन्डिया जानुभन्दा अगाडि भएको कन्भर्सेसन पछाडि चाहिँ अहिले युट्युबरहरू अलिक शान्तै देखिए। अब ऊ पनि अलिअलि करेक्सन भयो कि जस्तो लाग्यो मलाई पनि। त्यति धेरै अहिले हल्ला खल्ला छैन अलिकति।
भन्थ्यो नि,
तपाईँको ब्याकबाइटिङ एउटा
राइट आउँदै आउँदैन भनेर भन्थ्यो नि, होइन?
हो नि, हो नि, हो। होइन, मान्छेले अब बुझ्दै गयो कि अब सबैलाई चण्डी पढाएर बसेर त साध्य हुँदैन होइन। मान्छेले हामीलाई राम्रो भन्दा पनि उनीहरूले आफैले हाम्रो इभ्यालुएसन गर्दा अझ बेस्ट हुन्छ। अहिले सामाजिक सञ्जाल चाहिँ पछिल्लोचोटि अलिक शान्तै पाएँ मैले। त्यो पनि खुसी लाग्यो। कहिलेकाहीँ चाहिँ अब त्यो एकदम ज्याद्रो लागेको त्यता पनि टिठ लागिरहेको हुन्थ्यो। अब यति बेला चाहिँ भनौँ न सबैजना अब आफ्नो आफ्नो उसमा छन्। अब उनीहरू पनि केही न केही पार्टबाट पेनिक पनि भइरहेको होला। मार्केटले त एउटा दिपेन्द्रलाई मात्रै हान्ने होइन नि त, मार्केट झर्दाखेरि त सबैलाई सबैको झरिरहेको छ नि।
तर मार्केटले दिपेन्द्रलाई माया गरेको छ, मलाई कहिले हानेको छैन यार। के भयो?
हेरेँ मैले आज यस्तो हुँदा पनि त्यस्तो भनौँ न एउटा उसमा चाहिँ हाम्रो सिन्धु लगायत डेभलपमेन्टको त्यस्तो अरू हेरी चाहिँ ठिकै छ क्या अझै पनि
जिआरडिबिएल 1200 रुपियाँमा किन्न भनिरहेको थिएँ, मर्जर हुन्न, जान्न, राइट आउँछ, बोनस आउँछ भन्दा भन्दै पनि 1200मा किनेन। आज 1450 पुग्यो, खातामा नआउँदासम्म खातामा आएको पनि छैन सेयर त्यो है।
पुग्यो। त्यही हो त नि।
बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खोया भनिन्छ, अब के भन्ने होइन।
अब ठ्याक्कै यस्तो हुन्छ, अब ठ्याक्कै अब अडियन्सले बुझ्ने गरी बोल्दाखेरि पनि त्यसको गलत मेसेज जान्छ, त्यसैको मार्केटिङ गर्यो भन्ने ब्लेम लाग्छ। अब हामीले अलिअलि एउटा खालको हिन्ट्स दिने हो, त्यो कुरालाई कति क्याच गर्छ भन्ने कुरा उहाँहरूले नै डिपेन्ड गर्छ नि, उहाँहरूको माइन्ड कस्तो लाउँछ होइन।
ओके,
त्यो छ। अब ठिकै छ, अरू सबै राम्रो छ। भोटेकोसीतिरको अपडेट सुनाउनुहोस्।
राम्रो चलिरहेछ, राम्रो भइरहेछ होइन, अगाडि बढिरहेछौँ। धेरैवटा तपाईँको कानुनी पाटोहरू यत्रो ठुलो कम्पनी लिनमा लाग्दो रहेछ, त्यो पनि गरिरहेछौँ। प्लस हामीले स्मार्ट दाईलाई फुल्ली कन्स्ट्रक्सन बेस्ड बिजनेसमा कन्भर्ट गरेका छौँ। 2-4 महिनाभित्र हामी इन्डियामा पनि लन्च गर्छौँ यही एप।
ए गुड गुड। होइन, हाम्रो त साँच्चै भन्ने हो भने यति राम्रो हुन्छ सधैँभरि इन्डियाले यसो गर्यो उसो गर्यो भन्दा पनि हामी त इन्डिया चाइनालाई मजाले त्यत्रो मार्केट त हामी त एउटा सानो सिटी जस्तो हो नि त उनीहरूको अगाडि। हामीले त हामीसँग भएको चिजबाट उनीहरूसँग मार्केटमा बार्गेनिङ गर्ने हो क्या। मार्केटको केसमा जहिले सुकै झोली थापेको छ होइन, अनि इन्डियाले हेपो भनेको छ, चाइनाले हेपो भनेको छ, त्यो त हाम्रै भित्रैदेखिको हाम्रो त्यो सोच नै त्यस्तै छ क्या, दरिद्री सोच होइन।
नदिएको होइन नि त। हेर्नु त उहाँ सबै आर्टिफिसियल छ अर्काको देशमा, हाम्रोमा नेचुरल छ नि यहाँ सबै कुरा होइन, कुनै केही बनाएको बनावटी छैन।
हजुर,
अब यस्तो भएको कुरालाई पनि हामीले त्यो गर्न नसक्नु भनेको त अब यो माल पाएर चाल नपाए जस्तो भएछ कि।
होइन, हामी अगाडि बढ्छौँ, चिन्ताको विषय छैन, मिलेर बढ्छौँ सब।
अब हजुरले यति चाहिँ अब कस्तो हुन्छ नि, अब यो सेयर मार्केटको त हो नि, यो सेयरकै खेलाडी मात्रै हो नि भन्ने खालको मान्छेको एउटा त्यो सोचलाई चाहिँ तपाईँले रिसोर्टतिर पनि एउटा इन्भेस्टमेन्ट गरेर गलत साबित गरिसक्नु भएको छ। अब मल्टी अब जता जता स्कोप छ सबैतिर चाहिँ आफ्नो इन्भेस्टमेन्ट चाहिँ गर्दो रहेछ है यो मान्छेले।
र हजुर, हामीले 8वटा बिजनेस लन्च गरिसक्यौँ। हाम्रो अहिले स्मार्ट डोर छ, स्मार्ट दाई छ, स्मार्ट किस्ता, स्मार्ट जीवन, smart plywood, smart wire industry, होइन। हामीले यी सबै लन्च गरिसक्यौँ र सबै अहिले काम गरिरहेछन्। र आउने दिनहरूमा यी सबैको आइपिओ जब आउँछ then people will know कि हामीले सही ढङ्गले, सही तरिकाले, सही भिजनले हामीले सबै कुरा हासिल गर्न सक्छौँ। सो त्यो चिन्ता
तपाईँले अहिले अब जस्तो पछिल्लोचोटि के अरे यतापट्टि हाम्रो भोटेकोशीमा गइरहँदाखेरि के पाउनुभयो? अहिले अलिकति लगानी मैत्री भएको छ, अलिकति सरकार यताउति सबै हेर्दाखेरि के छ माहौल, के बुझ्नुभयो तपाईँ भर्खरै नयाँ इन्भेस्टमेन्ट गरेको हिसाबले पनि, एउटा इन्भेस्टरको हिसाबले?
यस्तो हुन्छ कि हजुर, जुन पनि कम्पनीहरू हामीले लिइरहेको हुन्छौँ त्यो प्रपर म्यानेजमेन्ट नभएर, प्रपर डेप्ट म्यानेजमेन्ट नभएर ती कम्पनीहरू आउँछन्।
कानुनी अफर। हजुर
सो हामीहरूले मात्र अटोमेसनमा ध्यान दिन्छौँ, हामीहरू मात्र टोटल एड्रेसेबल मार्केटमा ध्यान दिन्छौँ र त्यसपछि त्यसमा हामीले कसरी अगाडि बढ्ने भनेर म ध्यान दिन्छु।
हजुर।
यदि कुनै पनि राम्रो प्रपोजल छ होइन र त्यसले मेरो लगानी सुरक्षित गर्छ भने म अलवेज इन्ट्रेस्टेड रहन्छु त्यसमा इन्भेस्ट गर्न।
होइन होइन, त्यो कुरा त हजुरको पर्सनल त्यो भ्यू त रह्यो कि इन्भाइरोमेन्ट चाहिँ जस्तो सरकारले हामी जस्तो इन्भेस्टमेन्ट गर्नेको लागि कतिको यो इन्भाइरोमेन्ट, जस्तो अब कोभिडले त पुरै पेनिक छ नि त अझै पनि मार्केट होइन, अब यस्तो यस्तो कन्डिसनमा।
इन्भाइरोमेन्ट अहिले पनि राम्रो छैन हजुर, किनभने यो अहिले आन्दोलनहरू भइरहेछ, अरू भइरहेछ होइन।
हजुर हजुर हो
तपाईँको राजा आउने हो कि द्वन्द्व हुने हो कि ग्रे लिस्टमा परिसक्यौँ, मार्केटमा पैसा उठाउने मान्छे छैन, मारवाडीहरूको त्यसै भागाभाग छ होइन।
हो हो
धेरै कुराहरू छन् जसले, तर हरेक चिजमा एउटा अपर्च्युनिटी चाहिँ हुन्छ होइन। हजुरले के बुझ्नु पर्यो भने जसरी यो भनेको अहिलेको बडावाला बोतल लाग्यो होइन, अहिले भनेको यो अवस्थामा अपर्च्युनिटी के हो भने हामीले सस्तोमा राम्रो इन्भेस्टमेन्ट गर्न पायौँ होइन।
हजुर हो हो
तर मार्केटमा जब यस्तो अवस्था हुन्छ नि, जब इकोनोमीमा अलिक भागाभाग हुन्छ, त्यस बेला तपाईँको सेयर मार्केट चाहिँ all time high break गर्ने चान्सेस एकदमै हाई छ।
हजुर।
सो मलाई त्यस्तै लाग्छ आउने दिनहरूमा अल टाइम हाई चाहिँ ब्रेक गर्छ।
दिपेन सर, यहाँ यो हाम्रो किरणजीले चाहिँ अरू पनि बोल्ने पालो पाउनु पर्यो भनेर कमेन्ट गर्नुभयो। ठिक छ, मैले पालो दिएँ, मैले डिस्टर्ब गरिनँ। अब हामी पर्सि भेटेरै गफ गरौँला। मैले पनि साथीहरूलाई पालो दिनुपर्छ, म उहाँहरूको कुरालाई एप्रिसिएट गर्छु। हवस्, सबैजनालाई गुड नाइट है। हवस्।